प्याप्सनले पनि अब एउटा हामी छलफल गरेर बैठकहरू बस्दैछौँ। अब एउटा निचोडमा पुगेर सरकारलाई हामी ध्यान आकर्षणहरू गराउँछौँ। यतिखेर खाना खाऊ, यतिखेर चाहिँ सुत्नुपर्छ भन्ने निर्देशन चाहिँ आम पब्लिकले मान्दैन। त्यसैले अहिलेको नेतृत्वमा भएको सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि व्यक्तिगत स्वतन्त्र पनि हुन्छ, संस्थाको पनि आफ्नो स्वतन्त्रता हुन्छ। व्यक्तिगत स्वतन्त्रमाथि चाहिँ हस्तक्षेप हुने गरी यस्तो निर्देशनहरू ल्याउन उचित हुँदैन। बसेर मोबाइल हेरेर बस भन्नलाई चाहिँ 21 गते मात्रै पठन पाठन गर्नु भन्ने हो त। अब 21 दिन त परीक्षा, अन्तिम परीक्षा त सकिसकेको छ।
जस्तो हेर्ने हो भने
अब त्यसपछि यहाँले अर्को कुरा राख्नु भएको छ, कक्षा 5 सम्म परीक्षा हुँदैन भन्ने चाहिँ यो ठाडो कुन संसारमा हुन्छ? मूल्याङ्कन नहुने कुन चाहिँ संसारमा हुन्छ? हरेक कामको मूल्याङ्कन हुन्छ। नेताहरूको पनि हामी मूल्याङ्कन गर्छौँ नि त। हामी 5 वर्षमा यहाँलाई भोट हाल्ने त होला, त्योभन्दा अगाडि हामीलाई चलखेल गर्न नहुन सक्छ, तर हरेक मान्छेको चाहिँ एक्टिभिटीको चाहिँ आनी बानीको चाहिँ उसको पढाइको ल्याङ्ग्वेज स्किल कस्तो छ, म्याथमेटिक्स स्किल के छ भनेर इभ्यालुएसन त गर्न सकिन्छ नि त।
एक त वैशाखमा 21 गतेदेखि पठन पाठन, हप्तामा 2 दिन बिदा गर्ने हो भने पाठ्यक्रमले त 205 दिनलाई तोकेको छ विद्यालय खोल्ने दिन। अब विद्यालय खोल्ने दिन पनि घट्ने भए यसको मतलब पाठ्यक्रमले राखेका लक्ष्य उद्देश्यहरू पुरा गर्नलाई अब तपाईँहरू सफल बन्नुहुन्छ? पाठ्यभार अनुसार पठन पाठन सम्भव नभएपछि त्यो सम्भव होला?
त्यतिकै अन्धाधुन्द हप्ताको दुई दिन बिदा भन्ने कुरो चाहिँ हामी निजी संस्थागत विद्यालयको नजरमा चाहिँ हरेक अभिभावकले इभन सरकारले दिएको पब्लिक होलिडे पनि यो बिदा नगर्दै पनि हुन्थ्यो सर, किन यति धेरै बिदा भनेर हामीलाई भन्नुहुन्छ होइन? हामीले त त्यसरी बुझेको छौँ नि त। त्यसैले हामीले कहिले कहिले चाहिँ नेपाल बन्द भयो, यो बन्द भयो भने चाहिँ हामी बरु अझै हामीले चाहिँ त्यो बिदालाई रिप्लेस गरेर शनिबार पनि पढाइरहेको छौँ हामीले त। नेपाल सरकारलाई चाहिँ शिक्षा मन्त्रालयमा एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँले हप्ताको 2 दिन बिदा भनेर घोषणा गर्नुहुन्छ भने शिक्षालयहरू, स्कुल कलेजहरू, युनिभर्सिटीहरू आफ्नो क्यालेन्डरमा चल्छ, कुनै नेपाल बन्द हुँदैन भनेर कानुन ल्याउनुहोस् न, म बरु त्यो च्यालेन्ज गर्न चाहन्छु। त्यो निर्देशन त हामी मान्छौँ बरु। र सबभन्दा परीक्षा हुँदैन भन्ने कुरो चाहिँ नाजायज हो। मन्त्रालय जस्तोले चाहिँ निर्देशनमा कक्षा 5 सम्म परीक्षा हुँदैन भनेर अभिभावकले भन्नु गैर जिम्मेवारी कुरा हो। यो कुनै शैक्षिक कुरा नै होइन। यसको बारेमा यहाँहरूले रिसर्च गर्नुहोस्, मूल्याङ्कन हुनुपर्छ कि पर्दैन। मन्त्रीको पनि मूल्याङ्कन हुन्छ नि, हामी तपाईँको सस्मित पोखरेलको मूल्याङ्कन पनि हामी गर्दै जाउँला नि त। यतिखेर उठ, यतिखेर खाना खाऊ, यतिखेर सुत भन्ने निर्देशन कसैले मान्नेवाला छैन। यहाँलाई मैले चाहिँ अब यो विरोधको रूपमा विरोध गरे होइन, कुनै पनि राज्य सत्ताले व्यक्तिगत स्वतन्त्रभन्दा अगाडि बढेर निजी शिक्षालयको हितमा बाहिर गएर तपाईँले यदि दिनुहुन्छ भने यसको प्रतिवाद हुन्छ र यो समाजमा जान्छ अनि द्वन्द्वभन्दा अर्को केही निक्लिँदैन, समाधान केही पनि आउँदैन, द्वन्द्वभन्दा अर्को हुँदैन। त्यसैले मलाई लाग्छ यहाँहरूले पनि विचार गरेर निर्देशनहरू दिनुहोस् होइन। दुई तिहाईको सरकारलाई च्यालेन्ज दियो, दुई तिहाईको सरकारलाई चाहिँ बहुमतको सरकारलाई चाहिँ चुनौती दियो भन्ने नठान्नुहोस्, तर आम पब्लिकले आम अभिभावकको रिसर्च गर्नुहोस्। यो 21 दिन बन्दको अर्थ के हो? 21 दिनमा के गर्ने नानी बाबुहरूले? ल ल स्विमिङ खेल्न लाने कतिले सक्छ, कतिले कस्ट बेयर गर्न सक्छ होइन? वैशाखभरि ल अब गर्मी बढ्छ, ल फुटबल खेल्न जाने कतिवटा ठाउँ छ पब्लिक ठाउँमा बच्चाले फुटबल खेल्ने ठाउँ, कतिवटा ठाउँमा बास्केटबल खेल्ने ठाउँ छ, कतिवटा ठाउँमा टेबल टेनिस खेल्ने ठाउँ छ, कतिवटा ठाउँमा चेस खेल्ने ठाउँ छ होला, कहाँ गएर कम्प्युटर सिक्ने होला, केही स्किल सिक्ने चाहिँ ठाउँ छ? घरभित्र चार दिवारभित्र भन्दा थुनिनु पर्दैन।
अनि मोबाइल चलाउँछ,
स्कुल आयो त मोबाइल चलाउँछ अनि बिग्रिन्छ। तपाईँ सरकार दुई तिहाईको सरकारलाई म एक अनुरोध गर्न चाहन्छु, हरेक पैतृक सम्पत्तिमा बाउको सम्पत्ति छोरामा जाँदा छोराको सम्पत्ति नातिमा जाने बेलामा 40% ट्याक्स लगाउनुहोस् न, अनि सबै मान्छे बराबर हुन्छ। आज न्यु रोडमा घर हुनेले किन पढ्नु परेछ, किन डक्टर हुनु परेछ होइन? 15-20 लाख भाडा आउने मान्छेहरू पनि छन् नि त यहाँ देशमा।
हो।
र त्यस कारणले धेरै भ्रष्टाचार गरेर अनैतिक ढङ्गले कमाएको अकुत सम्पत्ति भएको मान्छेलाई आज मेरो छोरा मेरो नातिलाई चाहिँ बेन्च डेस्क बेन्चमा पढाउँदिनँ, सोफामा राखिदिनु न भनेर भन्ने मान्छे पनि छ नि त। त्यसैले त्यो खालको स्ट्यान्डर्ड स्कुलहरू पनि भएको छ। अनाथ पढ्नेहरू, अपाङ्ग पढ्नेहरू, अटिजम भएको बच्चाहरू मात्रै रेसिडेन्सियल पढ्ने सातै प्रदेशमा पहिला पहिला स्कुल खोल्नु न। जो अनाथ छ, जसको बुवा पनि छैन, आमा पनि छैन, जसको अपाङ्ग छ होइन, जसले कान सुन्दैन, हिँड्न सक्दैन, यी सबैले रेसिडेन्सियल बस्ने 7वटा प्रदेशमा 7वटा स्कुल खोल्नु न पहिला, त्यहाँ लगानी गर्नुहोस्, त्यहाँ धेरै ठुलो आवश्यकता छ।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। मुलुकमा यति बेला नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, देशभरि भर्ना हुने क्रम जारी छ। तथापि नयाँ सरकारले यति बेला शिक्षा क्षेत्रमा विद्यालयलाई विभिन्न खालका निर्देशन र निर्णयहरू दिइरहेको परिप्रेक्ष्य छ। यसै सन्दर्भमा विशेष केन्द्रित रहेर विशेष बहस गर्नको निमित्त यति बेला म निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय समिति उपाध्यक्ष एवं ग्रिनल्यान्ड सेकेन्डरी स्कुलका संस्थापक प्रिन्सिपल थकिन कुमार गुरुङज्यूसँग आइपुगेको छु। यिनै सवालमा आजको बसाइ सिधा कुरा रहनेछ। थकिन सर नमस्कार, सन्चै हुनुहुन्छ सर?
नमस्कार, सन्चै छु,
तपाईँलाई सिएनएन मिडियामा स्वागत छ।
धन्यवाद।
तपाईँसँग म ठ्याक्कै विषय प्रवेश गर्छु। आम नेपाली जनताले झन्डै 2/3 बहुमत दिएर नयाँ बनेको सरकार, बालेन नेतृत्वको सरकारले अहिले तपाईँ हामी शासित छौँ। शिक्षाको कुरा गर्दा कक्षा 1 देखि 5 सम्म अब तपाईँहरूले परीक्षा लिन पाउनुहुन्न भनेर निर्णय आइसकेको छ। कक्षा 1-5 मा अध्ययन गर्ने ती साना नानी बाबुहरूलाई अब पढाउने मात्रै, परीक्षा नलिने गर्दै गर्दा गुणस्तरमा समस्या आउँछ कि आउँदैन? यो निर्णयलाई कसरी लिनु भएको छ?
यस्तो छ, अब अहिले नयाँ बनेको सरकारले अब नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तो अब मन्त्रालयबाट चाहिँ धेरै निर्देशनहरू चाहिँ दिनकै आउन थाल्यो। अब सरकारले एउटा निर्देशन दिनु चाहिँ हामीले नराम्रो त यसलाई अनुचित त ठान्दैनौँ, तर अब यो हरेक अङ्गहरू चाहिँ स्वतन्त्र ढङ्गले चल्ने होइन। अब त्यहाँले त्यसको कारणले चाहिँ केही समाजमा अप्ठ्यारो परेछ भने त सरकारले निर्देशन दिने, अनुगमन गर्ने, निरीक्षण गर्ने, फेरि यसो नगर भनेर चाहिँ सरकारले अभिभावकको भूमिका खेल्न राम्रो छ। तर शैक्षिक सत्रको अन्त्य भएको छ, नयाँ पाठ्यपुस्तकहरू किन्नु व्यवस्थापन गर्नुपर्ने छ, नयाँ लुगा किन्नुपर्ने छ, नयाँ झोला किन्नुपर्ने छ होइन। त्यसपछि कसरी नयाँ शैक्षिक सत्र कसरी सुरु गर्ने भन्ने कुराहरू छ। यस्तो कुरामा बहस नगरेर यति गते 15 गतेसम्म अगाडि चाहिँ स्कुलै नखोल्नु, यो बिचको 15 दिनको ग्याप चाहिँ के हामीले चाहिँ नानी बाबुहरूलाई भिडियो खेलेर बस, घरमै मोबाइल खेलाएर बस भन्ने हो र? त्यसलाई यो सरकारले गरेको निर्देशनहरू चाहिँ अलि निर्देशनलाई हामीले अन्यथा लिन हुँदैन, तर निर्देशन व्यवहारिक छ कि छैन र अर्को चाहिँ सरकारको विभिन्न निकायमा निजीहरू लगानी गरेर स्वतः छन्।
तपाईँले भने जस्तै कक्षा अब विद्यालय सञ्चालन नयाँ शैक्षिक सत्र चाहिँ वैशाखको 15 गतेबाट तपाईँहरूले भर्ना गर्न पाउने र 21 गतेबाट पठन पाठन सुरु गर्ने भनेर निर्देशन आएको छ। यसलाई कसरी लिनु भएको छ? अब त्यही गर्नुहुन्छ कि अगाडि गर्ने, अथवा चाहिँ देशभरका विद्यालय सञ्चालकहरू अहिले दुविधामा, चिन्तामा, एक खालको मनोविज्ञान बिग्रेको अवस्थामा छन्। तपाईँ प्याप्सनको नेतृत्व हुनुहुन्छ, अब के गर्ने?
अब सरकारको निर्देशनहरूलाई हामी मान्दिन चाहिँ हामी भन्दैनौँ, तर कति व्यवहारिक छ छैन भन्ने कुरो चाहिँ हामी जज गर्छौँ। अब हामी प्याप्सनले पनि अब एउटा हामी छलफल गरेर बैठकहरू बस्दैछौँ। अब एउटा निचोडमा पुगेर सरकारलाई हामी ध्यान आकर्षणहरू गराउँछौँ र आम पब्लिकले, अभिभावकहरूले बच्चाहरूलाई स्कुल पठाउन तयार छ होइन, पाठ्यक्रम किन्ने, पाठ्यपुस्तकहरू किन्ने होइन, अब त्यसपछि नयाँ कसरी जाने भनेर चाहिँ सरसल्लाह गर्ने कुरामा चाहिँ निर्देशन आएको भए अझै राम्रो हुन्थ्यो होला। तर त्योभन्दा पनि एकदम नीतिगत समस्या नै आउने ढङ्गले आएको हुनाले यो सरकारले आम पब्लिकको भावनामाथि खेलवाड गर्दैछ। अब आफ्नो सहज अनुसार चाहिँ वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु हुन्छ भन्दै भइहाल्यो त। अब 15 गते 21 गते किन भनिरहनु पर्यो? हामीले हाम्रो शैक्षिक संस्थाहरूको अनुकूल अनुसार अलिकति ढिलो अलिकति चाँडै एक हप्ता तल माथि त हुन्छ त। कसैकोमा भौतिक पूर्वाधारहरू निर्माण भइरहेछ भने नसक्यो भने हामी आफै एक हप्ता पछाडि स्कुल लाग्छ है भन्छौँ नि त। त्यसैले यो यतिखेर खाना खाऊ, यतिखेर चाहिँ सुत्नुपर्छ भन्ने निर्देशन चाहिँ आम पब्लिकले मान्दैन। त्यसैले अहिलेको नेतृत्वमा भएको सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि व्यक्तिगत स्वतन्त्र पनि हुन्छ, संस्थाको पनि आफ्नो स्वतन्त्रता हुन्छ, व्यक्तिगत स्वतन्त्रमाथि चाहिँ हस्तक्षेप हुने गरी यस्तो निर्देशनहरू ल्याउनु उचित हुँदैन। त्यसले स्कुलको भनेको चाहिँ नानी बाबुहरूलाई चाहिँ घरमा बसेर मोबाइल हेरेर बस भन्नलाई चाहिँ 21 गते मात्रै पठन पाठन गर्नु भन्ने हो त। अब 21 दिन त परीक्षा, अन्तिम परीक्षा त सकिसकेको छ।
जस्तो हेर्ने हो भने
अब त्यसपछि यहाँले अर्को कुरा राख्नु भएको छ, कक्षा 5 सम्म परीक्षा हुँदैन भन्ने चाहिँ यो ठाडो कुन संसारमा हुन्छ मूल्याङ्कन नहुने? कुन चाहिँ संसारमा हुन्छ? हरेक कामको मूल्याङ्कन हुन्छ। नेताहरूको पनि हामी मूल्याङ्कन गर्छौँ नि त। हामी 5 वर्षमा यहाँलाई भोट हाल्ने त होला, त्योभन्दा अगाडि हामीलाई चलखेल गर्न नहुन सक्छ, तर हरेक मान्छेको चाहिँ एक्टिभिटीको चाहिँ आनी बानीको चाहिँ उसको पढाइको ल्याङ्ग्वेज स्किल कस्तो छ, म्याथमेटिक्स स्किल्स के छ भनेर इभ्यालुएसन त गर्न सकिन्छ नि त, मूल्याङ्कन त गर्नु पऱ्यो नि त। अब ल ठिक छ, 3 घन्टा परीक्षा नगरेर 4 घन्टा परीक्षा गरेर मूल्याङ्कन दिन सानो नानाहरूलाई उचित छैन भने अब अर्को विकल्पहरू कसरी गर्न सकिन्छ त? वर्कसिटहरू बनाएर गर्ने मूल्याङ्कन गर्ने हो कि प्रत्येक च्याप्टर पढाएपछि युनिट टेस्ट गरेर मूल्याङ्कन गर्ने हो कि त्यसैको आधारमा चाहिँ उसलाई क्लास अपडेट गर्ने? अब एउटा विधिको बारेमा छलफल गरौँ न। कहाँ परीक्षा हुँदैन भनेर हुन्छ त सिधै चाहिँ? त्यसले संसारमा परीक्षा नहुने, मूल्याङ्कन हुँदैन भने कहीँ हुँदैन। कुनै पनि टपिक्स पढ्यो, कुनै पनि कथा पढ्यो, कुनै पनि कविता पढ्यो, कुनै फिल्म हेऱ्यो, अनि त्यो फिल्मको बारेमा रिभ्यू लेख्ने हो कि त्यसको बारेमा केही सर्ट वर्कसिटहरू बनाएर कतिको बुझेर छ भनेर चेक गर्ने मूल्याङ्कन त जहाँ पनि हुन्छ नि त। त्यो आवश्यक छ, ल्याङ्ग्वेजको पार्टमा आवश्यक छ, म्याथमेटिक्स स्किलमा आवश्यक छ, अरू स्किलहरूमा पनि उसले गर्न लगाएर गर्न सक्छ सक्दैन भनेर हेरेर मूल्याङ्कन गर्ने प्रविधि त हुन्छ। मात्र के हो भने अब कक्षा 8सम्म त नेपाल सरकारले अहिले 2 घन्टाभन्दा बढीको परीक्षा लिएकै छैन, होइन? 2 घन्टा लिन्छौँ, 50 मार्क्सको हामी सैद्धान्तिक 50% त इन्टरनल छ, 50% हामी लिखित गर्छौँ।
इन्टरनल इभ्यालुएसनै छ।
त्यसलाई पनि हामी अब्जेक्टिभ र सब्जेक्टिभ बनाएर लेख्न सक्छौँ। त्यसरी चाहिँ बच्चाको मूल्याङ्कन गर्ने त हुन्छ नि त। एउटा परिपाटी समय समयमा आवधिक मूल्याङ्कन त युनिट सकिएर गर्ने कि च्याप्टर सकिएर गर्ने कि 3 महिनामा गर्ने कि 6 महिनामा गर्ने कि, यो त मूल्याङ्कन त हुन्छ त।
अर्को विषय पनि जोडिएको छ, जस्तो अब सरकारले नै निर्णय गरेको छ हप्तामा 2 दिन बिदा गर्ने, अब यो विशेष परिस्थिति भनेर। अब तथापि यो शैक्षिक क्षेत्रलाई असर पार्छ। एक त वैशाखमा 21 गतेदेखि पठन पाठन, हप्तामा 2 दिन बिदा गर्ने भने पाठ्यक्रमले त 205 दिनलाई तोकेको छ विद्यालय खुल्ने दिन। अब विद्यालय खुल्ने दिन पनि घट्ने भए यसको मतलब पाठ्यक्रमले राखेका लक्ष्य उद्देश्यहरू पुरा गर्नलाई अब तपाईँहरू सफल बन्नुहुन्छ? पाठ्यभार अनुसार पठन पाठन सम्भव नभएपछि त्यो सम्भव होला?
अब एउटा क्यालकुलेसन गरौँ न। अब संसारमा हप्ताको 2 दिन चाहिँ धेरै विकसित देशहरूमा पनि बिदा हुन्छन् होइन। अब त्यहाँको अभिभावकहरूले 2 दिन बिदामा चाहिँ उनीहरूलाई धेरै क्रिएटिभ कामहरू गराउन सकिन्छ होइन। त्यहाँ चाहिँ प्रोफेसनल ट्रेनिङ इन्स्टिट्युटहरू चाहिँ एकाडेमीहरू पनि थुप्रै हुन्छन्। हरेक हप्ताको 2 दिन चाहिँ फुटबल खेल्नेहरूले फुटबल खेल्छन्, क्रिकेट खेल्नेले क्रिकेट खेल्छन्, आर्ट गर्नेले आर्ट गर्छन् होइन, स्विमिङ जानेले स्विमिङ जान्छन्। त्यो भौतिक पूर्वाधार सम्पन्न भएको ठाउँमा त यो सम्भव छ। र त्यस पछाडि फेरि अर्को चाहिँ विद्यालय शिक्षामा हप्ताको 2 दिन चाहिँ अपुग हुन्छ, किनभने आज संसारमा कुनै पनि विकसित देशमा हेऱ्यो भने म्याथमेटिक्सको नलेज स्किलहरू चाहिँ कम छ बच्चाहरूको। उनीहरूले फिजिक्स पढाएको छैन, केमिस्ट्री पढाएको छैन, म्याथ पढाएको छैन। त्यही भएर हाम्रो बच्चाहरूलाई 12 सकिएपछि युनिभर्सिटीहरूले बोलाइ बोलाइ लैरहेछ। किन भन्दा हाम्रो बच्चाहरू यहाँ थ्योरिटिकल त राम्रो भएको छ, भले प्र्याक्टिकली हामीले केही गर्न सकेका छैनौँ अथवा केही सुविधा नभएको कारणले नहोला, तर हाम्रो बच्चाहरू चाहिँ थ्योरिटिकल नलेजमा राम्रो देखियो नि त, संसारकैमा राम्रो देखियो नि त। कुनै अमेरिकाको ओहायो युनिभर्सिटीमा गएर हेऱ्यो भने नि इन्टरनेसनल स्टुडेन्टमा नेपालको कहिले कहिले 1 नम्बरमा झन्डा आउँदो रहेछ क्या। विद्यार्थी सङ्ख्या बढी भयो भने चाहिँ त्यहाँ झन्डा चाहिँ इन्टरनेसनल झन्डा चाहिँ हाम्रो झन्डा चाहिँ 1 नम्बरमा राख्दो रहेछ। त्यस्तो खालको युनिभर्सिटीमा धेरै ठाउँमा हामीले प्रडक्ट गरेको बच्चाहरूले गरेको छ। त्यसैले बच्चाहरूको सामान्यतया चाहिँ 9 to 5 गभर्मेन्टको जबलाई 8 घन्टाको ड्युटी भनेर चाहिँ 9 to 5 त हामी गर्नै सक्दैनौँ। त्यो बच्चाको पेटै यति सानो हुन्छ, 4 घन्टाभन्दा बढी उनीहरूलाई भोक लागिहाल्छ होइन। उनीहरूको चाहिँ आमाशय नै सानो हुन्छ, उनीहरूलाई 4 घन्टाभन्दा बढी चाहिँ केही खुवाएन भने उनीहरूलाई अरू हेल्थ इस्युहरू आउन सक्छ। त्यसलाई 10 to 4 नै गरेछ भने पनि 10 to 4 कारणले चाहिँ बच्चाहरूलाई चाहिँ हामीले सबै स्किलहरू सिकाउन सक्दैनौँ, एक्स्ट्रा एक्टिभिटीहरू गराउन सक्दैनौँ। र अब नेपालमा पनि हेर्ने भने केही ठुलो स्कुलहरूले उहाँहरूले चाहिँ हप्ताको 2 दिन स्याटरडे सन्डे बिदा गरेर पनि स्कुल चलाएको छ। तर त्यस्तो स्कुलको पनि हामीले मूल्याङ्कन गरेर रिसर्च गरौँ। आज हिजो 40 41 सालतिर 50 सालतिर चाहिँ ठुल्ठुलो स्कुलहरूको नाम आउँथ्यो बोर्डमा आउने, तर अहिले चाहिँ फेरि ठुलो स्कुलको बोर्डमा आउँदैन नि। मतलब त्यहाँनिर पनि पढाइ नपुगेर, एक्टिभिटी नपुगेर, उनीहरूलाई एक्सर्साइज नपुगेर, प्र्याक्टिस नपुगेर केही थ्योरिटिकल नलेजमा ठुलो स्कुलले पनि रिजल्ट राम्रो दिन सकिरहेको छैन। मतलब के हो त भन्दाखेरि बच्चालाई उनीहरूले पढ्ने टाइम होइन, खेल्ने टाइम स्कुलले म्यानेज गर्ने हो, स्कुलले नै सबभन्दा मेन कुरा हो। त्यहाँदेखि स्कुल चाहिँ खुलेको राम्रो हो। र स्कुललाई खुल्याउने, अब स्कुल पनि अब चाँडै खुल्ने हो भने बिहान 8 बजेबाट एक टाइम लन्चको स्कुलहरू पनि धेरै खुलिया छ। एक टाइम बच्चाले त्यहीँ खान पाउँछ भने ठिक छ। फेरि होइन भने चाहिँ नर्मल अभिभावकले जसले घरमै खाना पाक्छ त्यो खाना स्कुलमा खान नपर्ने गरी टिफिन मात्रै खाने गरी चाहिँ गर्दाखेरि चाहिँ उनीहरूलाई कस्ट घट्छ। कस्ट घट्दाखेरि चाहिँ 10 to 4 नै राम्रो हुन्छ। र अहिले इन्धनको कारणले हप्ताको दुई दिन चाहिँ बिदा गरौँ कि अलि सहज नभइन्जेलसम्म त्यस्तो गरौँ कि भन्दा पनि सकियो। नभए लास्ट सन्डे एक दिन प्याप्सनले हामी बिदा गर्छौँ होइन। अब 4वटा हप्तामा 2 दिन पढाउने, 2 दिन बिदा गरेर 2 दिन पनि घटाउन सकिन्छ होला। अब यसलाई होमवर्क गर्न सकिन्छ, मलाई त्यस्तो आपत्ति जस्तो लाग्दैन।
यो 15 गतेदेखि
तर अभिभावक सबैसँग अभिभावकसँग पनि यो कुरा रिसर्च गरौँ न त। शिक्षा मन्त्रालयले यो कति सकिन्छ, 50,000 अभिभावकसँग सकिन्छ कि 10,000सँग सकिन्छ कि, यो स्याटरडे र सन्डे 2 दिन बिदाको चाहिँ प्रतिफल के छ भनेर रिसर्च गरौँ न त। कुनै इन्डिपेन्डेन्ट बडीलाई दिउँ न त, ल प्याप्सनलाई दिनुहोस्, हामी यसको रिसर्च निकालिदिन्छौँ, फेयर त निकाल्छौँ होइन।
फेयरमा निकाल्ने,
कोही अलिकति विद्वानहरूलाई कसैलाई जिम्मा दिएर साँच्चै यसले हानि गर्छ कि नाफा गर्छ कि फाइदा गर्छ कि भनेर रिसर्च गरेर बोलाउँ न। यत्तिकै अन्धाधुन्द हप्ताको दुई दिन बिदा भन्ने कुरो चाहिँ हामी निजी संस्थागत विद्यालयको नजरमा चाहिँ हरेक अभिभावकले इभन सरकारले दिएको पब्लिक होलिडे पनि यो बिदा नगर्दै पनि हुन्थ्यो सर, किन यति धेरै बिदा भनेर हामीलाई भन्नुहुन्छ होइन। हामीले त त्यसरी बुझेको छौँ नि त। त्यसैले हामीले कहिले कहिले चाहिँ नेपाल बन्द भयो, यो बन्द भयो भने चाहिँ हामी बरु अझै हामीले चाहिँ त्यो विद्यालय रिप्लेस गरेर शनिबार पनि पढाइरहेको छौँ हामीले त। र एउटा नेपाल सरकारलाई चाहिँ शिक्षा मन्त्रालयमा एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँले हप्ताको 2 दिन बिदा भनेर घोषणा गर्नुहुन्छ भने शिक्षालयहरू, स्कुल कलेजहरू, युनिभर्सिटीहरू आफ्नो क्यालेन्डरमा चल्छ, कुनै नेपाल बन्द हुँदैन भनेर कानुन ल्याउनुहोस् न। म बरु त्यो च्यालेन्ज गर्न चाहन्छु। त्यो निर्देशन त हामी मान्छौँ। बरु स्कुल कलेजमा र स्कुल कलेजमा चढेको बसलाई कुनै पनि बन्द हडताल नछुने बनाउनुहोस् न, ल कानुन ल्याउनुहोस्, हामी समर्थन गर्छौँ, आँखा चिम्लेर समर्थन गर्छौँ।
कसैको बन्द हडतालले
तपाईँहरूलाई चाहिँ केही कुरामा रिस उठ्यो भने चाहिँ नेपाल बन्द भनिदिने होइन, हाइवे बन्द भनिदिने, यो पब्लिकको ठाउँमा चाहिँ स्कुललाई कति धेरै चाहिँ बर्डन छ। हामीले राम्रो गर्न चाहँदा चाहँदै पनि हामीलाई कति अवरोध छ होइन, कति धेरैको अप्ठ्यारोको बिचमा हामीले यति रिजल्ट निकालेछौँ। अब 33-34% इन्टेक चाहिँ पब्लिकको इन्ट्रेस्ट हामीले बेहोरिरहेको संस्थागत विद्यालयलाई र कलेजहरूलाई तपाईँले हप्ताको 2 दिन बिदा गर्नुहोस् भनेर भन्नु राम्रो यो रिसर्च गर्नुहोस्, यस्तो फाइन्डिङ निकाल्नुहोस्, कुनै विदेशी संस्थालाई दिए पनि हुन्छ कि साँच्चै हप्ताको 2 दिन बिदा जायज छ भनेर बहस गरौँ, त्यहाँबाट आएको रिजल्टलाई हामी प्र्याक्टिस गरेर हेरौँ ल। अब फेरि एक वर्ष पछाडि ए यो ठिक रहन्छ भने त्यसलाई क्यान्सल गरौँ ल, अथवा 6 महिना पछाडि चाहिँ यो ठिकै रहेछ भने कन्टिन्यू गरौँला होइन, फेरि छैन भने फेरि यसमा बहस गरौँला। र सबभन्दा परीक्षा हुँदैन भन्ने कुरो चाहिँ नाजायज हो। मन्त्रालय जस्तोले चाहिँ निर्देशनमा कक्षा 5सम्म परीक्षा हुँदैन भनेर अभिभावकलाई भन्नु गैर जिम्मेवारी कुरा हो। यो कुनै शैक्षिक कुरा नै होइन। यसको बारेमा यहाँहरूले रिसर्च गर्नुहोस्, मूल्याङ्कन हुनुपर्छ कि पर्दैन। मन्त्रीको पनि मूल्याङ्कन हुन्छ नि, हामी तपाईँको सस्मित पोखरेलको मूल्याङ्कन पनि हामी गर्दै जाउँला नि त।
संयोग फेरि यस्तो छ कि मन्त्रीको क्षेत्रबाटै तपाईँ प्रतिनिधि हुनुहुन्छ, अर्थात् यो यही क्षेत्रबाट निर्वाचित हुनुहुन्छ, तपाईँले मन्त्रीज्यूलाई पनि सदस्य गर्दै हुनुहुन्छ।
हाम्रै क्षेत्रबाट निर्वाचित हुनुहुन्छ, त्यसैले यहाँहरूले आवेशमा निर्देशन नदिनुहोस्, निर्देशन दिनुपर्छ। कहीँ समस्या पर्यो, आम पब्लिकलाई घाटा हुने कामहरू भइरहेछ होइन, किताब धेरै मोटो भयो, वेट बढी भयो भने पब्लिकेसनलाई भन्ने हो कि निर्देशन दिने हो कि, अब हामीले चाहिने भन्दा बढी किताब प्रेसक्राइब गरेछ कि स्कुलले, त्यसलाई रिसर्च गर्नुहोस् अनि त्यहाँ निर्देशन दिनुहोस्, मिनिमम यति किताब मात्रै दिनु न भनेर हामीलाई निर्देशन दिनुहोस्। यस्तो व्यवहारिक निर्देशन चाहिँ हामी मान्न तयार छौँ। तर यतिखेर उठ, यतिखेर खाना खाऊ, यतिखेर सुत भन्ने निर्देशन कसैले मान्नेवाला छैन। यहाँलाई मैले चाहिँ अब यो विरोधको रूपमा विरोध गरे होइन, कुनै पनि राज्य सत्ताले व्यक्तिगत स्वतन्त्रभन्दा अगाडि बढेर निजी शिक्षालयको हितमा बाहिर गएर तपाईँले यदि दिनुहुन्छ भने यसको प्रतिवाद हुन्छ र यो समाजमा जान्छ अनि द्वन्द्वभन्दा अर्को केही निक्लिँदैन, समाधान केही पनि आउँदैन, द्वन्द्वभन्दा अर्को हुँदैन। त्यसैले मलाई लाग्छ यहाँहरूले पनि विचार गरेर निर्देशनहरू दिनुहोस्। स्कुल 21 गते खुल्दा के हुन्छ? हामीलाई नि केही हुँदैन, हामी 21 गते खोलिदिउँ ल। तर 21 दिन हामीले अस्ति 20-22तिर फाइनल जाँच सकाएको छौँ, एससी पनि त भर्खर अस्ति हिजो आज सकिँदैछ।
हो,
अब यो ग्यापलाई एक महिनामा तपाईँले परीक्षा निकाल्ने कुरा, रिजल्ट निकाल्ने कुरा हामी स्वागत गर्दैछौँ। भित्रै मनबाट नभने पनि यो अहिलेको सरकारले गरेको सबभन्दा उत्कृष्ट काम शिक्षामा चाहिँ रिजल्ट, किनभने 3-3 महिना कुराएर बच्चालाई चाहिँ बजारमा चाहिँ लन्ठु बनाएर हिँडाउन आवश्यक थिएन। त्यो एकदम राम्रो कुरा भएको छ। अब वैशाखभित्र रिजल्ट आउट भयो भने जेठबाट 11-12 को सेसन चल्यो भने कमसेकम उसको 2 महिनाको चाहिँ समयावधि त कटियो नि त।
हो।
त्यसैले यो एक एक कुराहरूलाई हामीले बोल्दैनौँ, यहाँहरूको निर्णयअनुसार सरकारले भनेअनुसार हामी निर्देशनलाई मान्यता गर्छौँ। तर साँच्चै हाम्रै अहितमा छ, देशलाई पनि अहित गर्छ, यसले आम अभिभावकलाई अहित गर्छ भन्यो भने चाहिँ हामी त्यसको बारेमा बोल्नै पर्छ। यो नठान्नुहोस्, च्यालेन्ज दियो होइन, दुई तिहाईको सरकारलाई च्यालेन्ज दियो, दुई तिहाईको सरकारलाई चाहिँ बहुमतको सरकारलाई चाहिँ चुनौती दियो भनेर नठान्नुहोस्। तर आम पब्लिकले आम अभिभावकको रिसर्च गर्नुहोस्। यो 21 दिन बन्दको अर्थ के हो? 21 दिनमा के गर्ने नानी बाबुहरूले? ल ल स्विमिङ खेल्न लाने कतिले सक्छ, कतिले कस्ट बेयर गर्न सक्छ होइन? वैशाखभरि ल अब गर्मी बढ्छ, ल फुटबल खेल्न जाने कतिवटा ठाउँ छ पब्लिक ठाउँमा बच्चाले फुटबल खेल्ने ठाउँ, कतिवटा ठाउँमा बास्केटबल खेल्ने ठाउँ छ, कतिवटा ठाउँमा टेबल टेनिस खेल्ने ठाउँ छ, कतिवटा ठाउँमा चेस खेल्ने ठाउँ छ होला, कहाँ गएर कम्प्युटर सिक्ने होला, केही स्किल सिक्ने चाहिँ ठाउँ छ? घरभित्र चार दिवारभित्र भन्दा थुनिनु पर्दैन।
अनि मोबाइल चलाउँछ।
स्कुल आयो त मोबाइल चलाउँछ अनि बिग्रिन्छ। अब स्कुलमा आएपछि त साथीभाइ भेट हुन्छ, रमाइलो हुन्छ, केही दिन पढाइ नहोला होइन, कहिले किताब पुरा नहोला।
स्कुल भनेपछि शिक्षासँग सम्बन्धित शिक्षाका वर्डहरू बोल्छ, शिक्षासँग सम्बन्धित कुरा गर्छ, केही न केही सिक्छ।
उसले हामी कहाँ 2 दिन 3 दिनभन्दा बढी बिदा लगातार बिदा पर्दाखेरि अभिभावकहरूले के गर्ने होला सर, स्कुल खोलिदियो हुन्छ भने हामीलाई भनेको छ नि। यो त शिक्षा मन्त्रालयमा गएर भन्ने कुरो त होइन होला। त्यस कारणले यहाँले रिसर्च गर्नुहोस्, ध्यान दिएर छलफल गर्नुहोस्। हप्ताको 2 दिन बिदा ठिक कि बेठिक भनेर एउटा 15 दिनमै रिसर्च पेपर कुनै विद्वानलाई लेख्न लाउनुहोस्, कुनै युनिभर्सिटीलाई दिनुहोस्, कुनै सङ्घ सङ्गठनलाई दिनुहोस्, उहाँहरूले रिसर्च गरेर ल्याउनुहुन्छ, एउटा विचार आउँछ। दुई चारवटा रिपोर्ट कलेक्सन गर्नुहोस् अनि त्यसपछि तपाईँ निर्देशन दिनुहोस्। त्यस कारणले यो आवेगमा नयाँ सरकारले नयाँ जोगीले धेरै खरानी घस्छ भनेर धेरै खरानी घस्नु पर्दैन। जोगी हो कि साधु हो कि विद्वान हो कि देशभक्त हो कि, यो त कामले देखिन्छ। यसमा हामीलाई केही आपत्ति छैन। मैले यो कुरा राख्न चाहन्छु।
यसको मतलब शिक्षा मन्त्रालयले निर्देशन गर्दै गर्दा, निर्णयहरू गर्दै गर्दा पब्लिकसँग जोडिएका विषयलाई अलिक बढी प्राथमिकतामा राखेर बुझेर मात्रै निर्णय गरोस् भन्ने तपाईँ,
अनुसन्धान गरेर रिसर्चको आधारमा बोल्नुहोस् होइन। अब
त्यसमा तपाईँहरूको सदैव साथ रहन्छ।
सबै साझा तपाईँले एससीको रिजल्ट एक महिना निकाल्छु भने हामी स्वागत गर्छौँ नि, मुखले नभने पनि हामीलाई भित्रभित्रै आनन्द आएको छ नि। हिजोको 3 महिना गत साल 3-3 महिना बच्चाहरू रातो कालो भएर बाहिर निस्केर हामीले पढाएको बच्चा 3 महिनाभित्र नचिन्ने।
शिक्षा मन्त्रालयले यो शैक्षिक सत्रलाई टार्गेट गरेर जुन खालका निर्णय गरेको छ, जुन खालका निर्देशन गरेको छ, तिनमा पुनर्विचार गर्न र वैज्ञानिकता थप्नको निमित्त तपाईँको आग्रह हो।
हजुर हजुर।
वर्षै पछि म अन्तिममा सानो प्रश्न तपाईँलाई राख्छु। वर्षै पछि हुन त यो शैक्षिक सत्र सुरु हुने लाग्दा निजी क्षेत्रका तपाईँहरूलाई शैक्षिक माफियाको रूपमा चित्रण गरिन्छ, पैसा असुल गरेका छन् यिनीहरूले, पढाएका छैनन् भनेर यस्ता खालका विविध भाष्यहरू तयार पारेको समाजमा पारिन्छ। यो कुरा तपाईँले स्वीकार गर्नुहुन्छ। किन वैशाखमा मात्रै यस्ता कुरा आउँछन्? तपाईँहरूले भर्ना शुल्क लिन पाउनुहुन्न भनेर आएको छ। एकपटक भर्ना गरेको विद्यार्थीलाई वर्षै पछि तपाईँहरूले भर्ना शुल्क लिनुभएको छ, यसको बारेमा पनि छोटो बताइदिनु।
अब नयाँ शैक्षिक सत्र आउँदाखेरि हाम्रो 20-25% डेस्क बेन्चहरू भाँचिन्छन्, डेस्क बेन्चहरू मर्मत गर्नुपर्ने हुन्छ। सबै रुमहरू यति धेरै बच्चा ठाउँमा प्रत्येक वर्ष हामीले 3-4 लाख खर्च नगरिकन रुमहरू चाहिँ कलर गर्न नगरिकन कच्चा कोठाहरू सफा हुन देखिँदै देखिँदैन।
हो,
कति टोयलेटको फोर्ने, भर्याङको फोर्ने, यी मर्मत कामहरू त हामीलाई आउँछ नि त। त्यस कारणले हामीले वार्षिक शुल्क लिने हो। नयाँ विद्यार्थी आउँदाखेरि नयाँ भर्ना शुल्क भनेर नोमिनल एक महिना बराबरको लिने हो। अब अरे अर्को वार्षिक शुल्क लिन्छौँ होइन। त्यसपछि सधैँ यहाँ पढ्नेलाई त हामी वार्षिक शुल्कमा लिन्छौँ नि त। हामीले विद्यालयको अरू मर्मत गर्नुपर्ने, अरू भौतिक कुराहरू, वाल भत्किएला वाल उठाउनु पर्यो, थुप्रै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ।
त्यो बाहेक एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि तपाईँहरूले पाठ्यक्रमभन्दा बाहिर रहेर, जस्तै इसिए, सिसिएका म्युजिक, डान्स,
थुप्रै अवसरहरू दिएका छौँ होइन। अब यो यत्रो धेरै लगानी चाहिँ छ कि पढाउने टिचरभन्दा इसिएको टिचरहरू महँगो छ। तपाईँको आर्ट टिचर तपाईँ त्यही सस्तो पाउनुहुन्छ होइन। हप्ताको एक दिन बनाउँदाखेरि पनि उसले मिनिमम 10,000भन्दा मुनि आउँदैन त। अब यस्तो पनि हामीले खर्च गरेको छौँ नि त। इसिएमा पार्टमा चाहिँ साँच्चै बच्चाको चाहिँ हो भने त नेपाल सरकारले शिक्षा मन्त्रालयले निर्देशन दिनुहोस् न, हामी मान्छौँ।
सबै स्कुलमा नृत्य शिक्षक हुनुपर्छ, मार्शल आर्टको शिक्षक हुनुपर्छ, बास्केटबलको शिक्षक हुनुपर्छ, क्रिकेटको शिक्षक हुनुपर्छ। इसिएको शिक्षक नेपाल सरकारले राख्न सकेको छ? त्यो निर्देशन दिनुहोस् न बरु, हामी मान्छौँ। र हामी हाम्रो ठाउँबाट विद्यार्थीको सर्वाङ्गीण विकासको लागि फिजिकली र मेन्टल्ली र इमोसनली विकास हुनलाई चाहिँ धेरै कुरामा हामीले पहल गरेका छौँ। हामीले पहल गर्दा गर्दा केही कस्टहरू बढ्न गयो भने त्यो कस्ट चाहिँ गार्जेनले बियर गर्ने हो, होइन? अब त्यस पछाडि चाहिँ हाम्रो स्कुल संस्थाहरू कलेजहरू चाहिँ हामीले सधैँ वार्षिक रिपोर्ट त दिएकै छ त, एनालाइसिस गर्नुहोस् न त, होइन? त्यो एनालाइसिस गरेर साँच्चै धेरै नाफा खाछन् कि साह्रै धेरै नाफा भएर चाहिँ यिनीहरूले यसो गरेछ कि के छ त्यो त एनालाइसिस गर्नु न, हामीले बुझाएकै छ त, होइन? नभए आन्तरिक राजस्व कार्यालयमा गएर हेऱ्यो भने हाम्रो सबै डाटा त्यही छ त। अब त्यस पछाडि चाहिँ तपाईँ सरकार दुई तिहाईको सरकारलाई म एकचोटि अनुरोध गर्न चाहन्छु, हरेक पैतृक सम्पत्तिमा बाउको सम्पत्ति छोरामा जाँदा छोराको सम्पत्ति नातिमा जाने बेलामा 40% ट्याक्स लगाउनुहोस् न, अनि सबै मान्छे बराबर हुन्छ। आज न्यु रोडमा घर हुनेले किन पढ्नु परेछ, किन डक्टर हुनु परेछ, होइन? 15-20 लाख भाडा आउने मान्छेहरू पनि छन् नि त यहाँ देशमा। र त्यस कारणले धेरै भ्रष्टाचार गरेर अनैतिक ढङ्गले कमाएको अकुत सम्पत्ति भएको मान्छेलाई आज मेरो छोरा मेरो नातिलाई चाहिँ बेन्च डेस्क बेन्चमा पढाउँदिनँ, सोफामै राखिदिनु न भनेर भन्ने मान्छे पनि छ नि त। त्यसैले त्यो खालको स्ट्यान्डर्ड स्कुलहरू पनि भएको छ। त्यो यो समाजको आवश्यकताले बनाएको स्कुलहरू त्यो चाहिँ त्यसलाई घटाउनुपर्छ, त्यो सबै मेटाउनुपर्छ भनेर चाहिँ गर्नुहोस्। तर अब व्यक्तिले के भन्छ त्यो मलाई जान्दिनँ, रिसर्च गर्नु होला। तर के हो भने आम अभिभावकले आफ्नो क्षमता अनुसारको स्कुल रोजेकै छ, होइन? र सरकारले चाहिँ अझै मलाई चाहिँ के लाग्छ भने तपाईँले अनाथ पढ्नेहरू, अपाङ्ग पढ्नेहरू, अटिजम भएको बच्चाहरू मात्रै रेसिडेन्सियल पढ्ने सातै प्रदेशमा पहिला पहिला स्कुल खोल्नु न। जो अनाथ छ, जसको बुवा पनि छैन, आमा पनि छैन, जसको अपाङ्ग छ, होइन, जसले कान सुन्दैन, हिँड्न सक्दैन, यी सबैले रेसिडेन्सियल बस्ने 7वटा प्रदेशमा 7वटा स्कुल खोल्नु न पहिला, त्यहाँ लगानी गर्नुहोस्, त्यहाँ धेरै ठुलो आवश्यकता छ। हामी कहाँ पनि त्यस्तो अभिभावकहरू थुप्रै आइपुग्नुहुन्छ। हामीले त्यसलाई चाहिँ केही छुटमा, विशेष छुटमा गएर त पढाउँछौँ, तर उसले सक्दै सक्दैन चाहिँ। अहिले एससी दिने बेलामा चाहिँ तिलिङटार सेन्टरमा एकजनाको आँखा नदेख्ने बच्चाको चाहिँ अर्को आँखा देख्नेले गएर जाँच दिइरहेछ। अब उसले छुट्टै ब्रेली एससी दिने ठाउँ हुनु पर्दैन थियो नेपालभरि, कहीँ सेन्ट्रलाइज गरेर गरेको भए त्यहाँ परीक्षा लिन पनि सजिलो हुन्थ्यो होला नि त।
यता
त्यस कारणले बालबालिकाको हितमा थुप्रै निर्देशन त आउनुहोस्, तर रचनात्मक निर्देशनसहित आउनुहोस्। हामी यहाँलाई सहयोग गर्न तयार छौँ। हामीले धेरै आशा बोकेका छौँ, होइन? तर हामी आशा बोक्दा बोक्दै आशावादी हुँदै देशमा केही परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई हामी पनि तयार छौँ भनेर हामी सहन पनि तयार छौँ, मान्न पनि तयार छौँ। तर तपाईँले आएर घाँटीमै न्याक्नुहुन्छ भने अब घाँटी खुला राखेर, छाती खुला राखेर फेरि प्रतिवादमा आउनु पऱ्यो भने देशलाई द्वन्द्वमा लाने काम नगर्नुहोस्। रिसर्च गरेर बोल्नुहोस्, साँच्चै अध्ययन गर्नुहोस्, केही विद्वानहरूलाई लगाउनुहोस्, हामी जस्तो पुरानो प्रिन्सिपलहरूलाई लगाउनुहोस्, छलफल गर्नुहोस्, केही विचार चाहिँ रिटर्न विचार आइसकेपछि त्यसलाई सदुपयोग गरेर यहाँले निर्देशन दिने गर्नु। यो आजै एउटा निर्देशन, भोलि अर्को निर्देशन, अब यो काठमाडौँ युनिभर्सिटीबाट आएको निर्देशन हो कि त्रिभुवन विश्वविद्यालय निर्देशन आएको हो कि काठमाडौँ युनिभर्सिटीको प्रोफेसरहरूले कक्षा 1 मा कसरी पढाइ हुन्छ, कक्षा 5 मा के के समस्या छ, कहिले बुझाएको छ, कहिले रिसर्च गर्न आएको छ। अनि हामीलाई पाठ्यक्रम बनाउने बेला काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, होइन, त्यस खोज्ने, अनि यहाँ हाम्रो कथा व्यथा कहिले बुझ्ने?
खोज्ने
त्यसले रियल ठाउँमा रियल जज गरेर काम गरौँ, देशलाई अगाडि बढाउँ, शिक्षामा बहस गरौँ। अब मूल्याङ्कन कस्तो, एससीको नि मूल्याङ्कन अझै विधि चेन्ज गर्नुपर्छ, गरौँ न, बहस गरौँ न त। त्यो 3 घन्टाको परीक्षा लिनुपर्छ भने छ एक वर्षमा, त्यो पनि वैज्ञानिक छैन होला नि त।
त्यो पनि वैज्ञानिक छैन।
बहस गरौँ। त्यसलाई परीक्षा लिन नलिने कुरा, यो हावादारी मूल्याङ्कनै नहुने पढाइ कहाँ हुन्छ? मूल्याङ्कन बिनाको पढाइ कहाँ हुन्छ? कसले पढ्छ मूल्याङ्कन हुन्न भने? कसले दोहोऱ्याएर पढ्छ? कसले सम्झिन कोसिस गर्छ? त्यसले मूल्याङ्कनको विधिमा छलफल गरौँ, मूल्याङ्कनको प्रविधिमा छलफल गरौँ, अब
गुणस्तर बढाउने सवालमा, रूपान्तरणको सवालमा बहस गरौँ, होइन सर?
बहस गरौँ, कस्तो पाठ्यपुस्तक हुनुपर्छ भन्ने बहस गरौँ। आज प्राइभेट पाठ्यपुस्तकहरूलाई यो नलेख ऊ नलेख भनेर रोकिरहेछ अहिले। सरी,
उनीहरूले पनि पाठ्यक्रमले निर्दिष्ट गरे भन्दा बाहिर गएर लेखे भने त रोक्नु पर्यो नि।
ठिक छ, पाठ्यक्रमभन्दा बाहिर जान पाएन, तर नयाँ क्रिएटिभिटी त मान्छेको आउनु पऱ्यो नि त। व्यक्तिपछि क्षमता फरक हुन्छ, उसको सोच फरक हुन्छ, के नयाँ कुरो त आउनु पऱ्यो नि त। आज इन्डियाबाट आउने पब्लिकेसनको बुकहरूभन्दा हाम्रो नेपालको पब्लिकेसनले निकालेको बुकहरू राम्रो छ त। नेपाल समय सापेक्ष छ, देश सापेक्ष छ, होइन? अब इन्टरनेसनल एरिना पनि जाँदा हाम्रो टेक्स्ट बुकहरू पढेपछि बच्चाले त्यहाँ जाँदाखेरि पनि अप्ठ्यारो नपरे गरी बनाउनु त पऱ्यो नि त। त्यसैले टेक्स्ट बुकमा धेरै अङ्कुश लगाउन आवश्यक छैन। संसारभरिमा निस्किएको राम्रो किताबहरू लो प्राइसमा तपाईँ सरकार शिक्षा मन्त्रालय सक्नुहुन्छ भने क्याम्ब्रिज पब्लिकेसन नेपालमा ब्रान्च खोलिदिनु न, अक्सफोर्ड पब्लिकेसनको एउटा पब्लिकेसन हाउस नेपालमा खोलौँ न। उनीहरूबाट राम्रो इङ्ग्लिस किताबहरू छ कि, साइन्स किताब छ कि, म्याथ किताब छ कि, हामी यहीँ प्रिन्ट गरेर सस्तोमा अभिभावकलाई दिउँ न। हामीले इङ्ल्यान्डबाट हामी पढाउन तयार छौँ नि त।
तपाईँहरू पढाउन तयार हुनुहुन्छ?
हामी इन्डियन पब्लिकेसनबाट निकालेको किताब पढाइरहेको छौँ त, होइन? त्यो पब्लिसिङ हाउस यहाँ बनाउनु न। नेपाल पनि त ठुलै 5-7 लाख कपी बेच्ने ठाउँ त हो त। भनेपछि अब तपाईँहरूले बनाएको यो त्रिभुवन युनिभर्सिटीले एउटा पब्लिकेसन हाउस छैन भने ल्याउनु न क्याम्ब्रिजको पब्लिकेसन हाउस नेपालमा उत्पादन गरौँ, होइन? कपिराइट लिउँ, अब यहीँबाट उत्पादन गरेर नेपालमा मात्रै बिक्री हुने पाउने गरी बनाउँ न। यस्तो खालको योजनाहरू टेक्स्ट बुकको कुरामा, परीक्षाको कुरामा बहस गरौँ, होइन? यो यति गते स्कुल खोला, यति राति 10 बजे सुत, होइन, बिहान 5 बजे उठ्नुपर्छ, यस्तो खालको निर्देशन नदिनु मैले विशेष अनुरोध गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद अहिलेको यो जल्दो बल्दो विषयमा महत्त्वपूर्ण समय अनि संवादको निमित्त उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।